नमस्कार, म अर्जुन गेवाली। दुर्गा प्रसाई र रवि लामिछानेको गिरफ्तारी जे जस्तो कारणबाट भए पनि अब यसमा दुई तिनवटा खेलहरू गरिराखेका छन्। त्यो के छ भने पछिल्लो चरणमा मेडिकल व्यवसायी दुर्गा प्रसाई जो एउटा राजनीतिक अभियन्ताको रूपमा त्यसमा हाम्रा सहमति असहमतिहरू आफ्नो ठाउँमा होलान्, जो अगाडि आउनुभयो त्यो मास अब जो दुर्गा प्रसाईको आवरणमा जुन मास विगतमा ग्रासरुटमा देखिएको थियो र अहिलेको संसदको चौथो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष जो रवि लामिछानेमाथि कारबाहीको प्रक्रियामा असहमति होइन, उहाँहरूका कमी कमजोरीमाथि कारबाही हुनुपर्छ भन्ने कुरामा विमति होइन, तर यहाँनिर शक्ति केन्द्र कसरी खेलिरहेका छन् भन्ने छ। एउटा पछिल्लो चरणमा उनीहरूले यहाँको सत्ता प्लट गर्न खोजिरहेका छन्, पश्चिमाहरूले पनि इन्डियनहरूले पनि। त्यसको निमित्त उनीहरूले अब राजाको ब्यानर प्रयोग गर्न नसकेपछि अहिले उनीहरूले विकल्प खोजेका छन्। त्यो विकल्पका निमित्त अब दुर्गा प्रसाई र रवि लामिछानेलाई तपाईँको जेलमा हाल्दा अथवा उनीहरूलाई अलिकति प्रताडना दिँदाखेरि मास उड्छ कि उड्दैन भन्ने चाहिँ मनोविज्ञान उनीहरूले आकलन गरिरहेका छन्। यो कुरा प्रधानमन्त्री ओलीजीले कति बुझ्नु भएको छ होइन? किनभने डिप स्टेट यसरी खेलिरहेको छ। जस्तो मैले एउटा इक्जाम्पल तपाईँहरूलाई के भने, राजाको समयमा अब त राजाको त के हो भने राजा त एउटा ब्यानरमा देखाइएको थियो, सबै डिप स्टेटले चलाएको थियो। लगियो प्रकाशमान सिंहलाई, होइन, प्रकाशमान सिंह र सायद विमलेन्द्र निधिलाई गिरफ्तार गरियो। मैले त्यति बेला एक दुईजनासँग सोधेको थिएँ, यो प्रकाशमान सिंहलाई किन गिरफ्तार गरेको, आखिर उनी त अब के भन्दा राजतन्त्रका शुभचिन्तक नै हुन् होइन। अब गणेशमानजी पनि को लिगेसी पनि के भन्दा टङ्कप्रसाद दशरथ चन्ददेखिको प्रजा परिषददेखिको लिगेसी हो, तथापि पछिल्लो चरणमा उहाँ कङ्ग्रेसमा रहनुभयो भन्दा एकजना त्यति बेला हामीले त्यति धेरै कुरा बुझिएको पनि थिएन, किनभने अब त्यो कति बुझिन्छ र चाहिँ 28-30 वर्षको हाम्रो चाहिँ त्यो एज उमेरमा अब हामी भर्खर भर्खरका केटौली थियौँ। अब त्यो राजाको त्यो तपाईँको 58-59 सालको समयमा यो किन गरेको भन्दा के भन्यो भने यो काठमाडौँको मास कति उठ्छ भनेर आकलन गरेको भने उनीहरूले। जस्तो प्रकाशमानजीलाई त्यो समयमा गिरफ्तार गरेको के भने अब काठमाडौँको मास उड्दै उड्दैन, उठ्छ कि उड्दैन भनेर उनीहरूले आकलन गरेको अरे होइन। यसरी खेल्छन् उनीहरू। मैले भन्न खोजेको, मैले यो इक्जाम्पल फर इक्जाम्पल दिएको के हो भन्दा यसरी खेल्छन् उनीहरू। यो अहिले ओलीजी मार्फत अब जो रवि लामिछाने र दुर्गा प्रसाईलाई जुन खालको अब जस्तो अशोभनीय तवरले अब सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नता एउटा पार्ट रह्यो, तर जुन खालको अब बयानबाजी लिने प्रक्रिया जो छ, किनभने हामीले माने पनि नमाने पनि एउटा अब सामान्य पत्रकारिताबाट आएको मान्छे अब मुलुकको उप प्रधानमन्त्री र गृहमन्त्री त भए त प्रचण्डजीले नै बनाउनु भयो, ओलीजीले नै बनाउनु भयो। अब हिजो अब शेरबहादुरले प्रधानमन्त्रीको प्रस्ताव पनि गरेकै हुन् होइन, अब त देखिएकै हो सबै कुरा। तर पनि अब जुन किसिमले उनलाई घुमाइराखिएको छ, त्यो मास जो छ त्यसलाई विद्रोहमा उतार्न सकिन्छ कि सकिँदैन भन्ने एउटा पश्चिमाहरूको त्यो आकलन हुन सक्छ होइन। जस्तो दुर्गा प्रसाईको पनि त्यो हुनसक्छ। जस्तो अब रवि लामिछाने र दुर्गा प्रसाईलाई अब ओलीकोमा पुग्नै नसक्ने बनाइदियो, त्यो ओलीले आफै बनायो। किनभने आखिर राष्ट्रिय स्वतन्त्र पार्टी त के.पी. ओलीको र एमालेको लागि त दाहिने हात जस्तै थियो होइन। अब त्यसमा त कुनै शङ्काको कुरा रहेन। जस्तो दुर्गा प्रसाईजी पनि अब एमाले त के भन्दा हाम्रो कोमल ओलीलाई जस्तो उहाँलाई सेन्ट्रल कमिटीमा लगेकै हो। मलाई एकजना झापाको साथीले भन्दै हुनुहुन्थ्यो एमाले टिकट पनि दिनेवाला थियो। अब त्यहाँ के भयो भन्दा राप्रपा र एमाले बीच समीकरण हुँदा त्यो क्षेत्र लिङ्गदेनलाई पर्यो। त्यसकारण दुर्गा प्रसाईले एमालेबाट यो पटकलाई टिकट नपाएका अनि यो कुरा दुर्गा प्रसाईले बुझेनन्। उनी ओली विरुद्ध आक्रामक भए। वास्तवमा ओलीले राप्रपा एमाले समीकरण नबनेको भए राजेन्द्र लिङ्गदेनको क्षेत्रमा एमालेको तर्फबाट दुर्गा प्रसाईलाई नै एमाले टिकट दिन तयार थियो, ओलीजी हुनुहुन्थ्यो। भनेपछि उहाँहरूको नजिकैको हो होइन। हिजो अब नेकपा हुँदा प्रचण्ड र के.पी. ओलीजी दुर्गा प्रसाईकोमा गएर जुम्ली मार्सीको भात खाएको कुरा त चर्चा परिचर्चा व्यापकै भएको थियो होइन। यसले तपाईँ के देखिन्छ भने यो ऊ चाहिँ छैन, किनभने रवि लामिछाने, दुर्गा प्रसाई अर्थात् अहिलेका तपाईँको चाहिँ राजावादी सबै डिप स्टेट घेराभित्रबाटै चलेका छन्, त्योभन्दा अलग्ग उहाँहरूको एजेन्डा छैन होइन। किनभने इन्डो पश्चिमा शक्तिले नै विकल्पको रूपमा होइन, विकल्पको रूपमा आफ्नै मान्छेहरूलाई अगाडि सारेको, यो दुर्गाजीको हकमा होस् अथवा रवि लामिछानेजीको हकमा होइन। अब यहाँनिर कहिलेकाहीँ के हुन्छ भन्दा शक्ति केन्द्र बिचको टकरावमा एउटै शक्ति केन्द्रका पात्रहरू पनि शिकार बन्ने हुन्छ प्रतिस्पर्धाको क्रममा। अब यो लडाइँ ठ्याक्कै त्यही लडाइँ हो, त्यो लडाइँ हो। त्यसैले यो दुर्गा र रवि लामिछानेलाई अथवा गिरफ्तारी गरेर अथवा यो खालको जुन गतिविधि राज्यले गरिरहेको छ यसले समस्या समाधानतिर लैजान्न, यसले झन् बढी के भन्दाखेरि अस्थिरताको खाडलतिर लैजानेहरूलाई यसले सहयोग गर्छ। यो कुरा अहिलेको सरकार पक्षधरहरूले कसरी बुझेका छन्, मैले यसलाई कसरी हेरेको छु भने राजाको शासनकालमा प्रकाशमानलाई गिरफ्तार गरेर काठमाडौँको मास उठ्छ कि उठ्दैन भनेर तपाईँको जुन आकलन गर्ने एउटा गिरोह थियो, ठ्याक्कै त्यही गिरोह र त्यही प्रवृत्तिले सरकारलाई अहिलेको तपाईँको चाहिँ ओलीलाई होस् अथवा देउवालाई होस् अथवा आरजेजीलाई होस् उक्साएको जस्तो लाग्छ होइन। तपाईँ अब मैले त कतिसम्म डिप स्टेट खेल्छ भने मलाई एकजना मित्रले सुनाउनु भयो, जो गत साल दसैँभन्दा अगाडि नै नेपालमा सत्ता पलट हुन्छ भनेर आउनुभएको थियो म कहाँ। राजा कता बाहिर हो कता हुनु, प्लेनमा चढ्दै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो अरे, शेरबहादुरलाई काठमाडौँमा गिरफ्तार गरियो। त्यहाँ राजाले भन्नुभयो अरे मैले त के भन्दा आदेशै दिएको छैन, यो कसले गर्यो? किनभने अब शेरबहादुरलाई राजा विरोधी बनाउनु थियो होइन। त्यो डिप स्टेटले यसरी खेल्छ होइन। जस्तो शेरबहादुरजीलाई राजा विरोधी बनाउनु थियो, राजाको आदेश बिनै शेरबहादुर गिरफ्तारी भयो, तर अब जिम्मा त राजाले लिनु पर्यो। मलाई जुन मान्छेले तपाईँको चाहिँ गत साल असोज 22 गते या 24 गते सत्ता पलट हुन्छ, अहिले राजाको टेक्ने ठाउँ मात्रै हुन्छ भन्नुभएको थियो। अनि मैले भने राजा 77-78 वर्ष हुनुभयो, यो केटौले राजा पनि होइन, युवराज धिराज पनि 52-53 वर्ष हुनुभयो। अब तपाईँको सबैभन्दा बढी अब राजाको आवरणमा को खेले भन्ने कुरा त उहाँहरूले जति त अरूले बुझेको छैन। अब बाध्यता होला नि उहाँहरूका, किनभने अब ताला चापी त सबै तिनीहरूसँग छ होइन। जो राजाका वरिपरि बसेर राजाका विरुद्ध गतिविधि गरे, राजाको सबै ताला चाबी त उनीहरूसँग छ, उनीहरूलाई ठ्याक्कै त्याग्ने पनि के भन्दा चाहिँ असहज छ होइन। अब उनीहरूले भनेको ठाउँमा हिँड्नु पनि परेको छ, बाध्यता हुन्छ नि त मान्छे। लामो समय शक्ति केन्द्रमा, पावर सेन्टरमा रहेका, सार्वजनिक जीवनमा रहेका व्यक्तित्वहरूको यो समस्या हुन्छ कि तपाईँले एउटा सामान्य तपाईँको अब घरमा राखेको एउटा कुनै कामदार छ भने पनि त्यो कामदारले बदमासी गरेको छ भने पनि तपाईँले सिधै निकाल्न सक्नुहुन्न होइन, किनभने त्यो कामदारलाई त तपाईँको भित्री कुरा सबै थाहा हुन्छ नि त। अब त्यो त के भन्दा दरबारको 500 वर्षको शासन रहेको तपाईँको चाहिँ के भन्दा दरबारको पावर सेन्टरमा रहेका दरबार विरुद्ध लागेका मान्छेहरूलाई राजाले एकैचोटि बाइपास गर्न सक्ने अवस्था त छैन। यो बदमास हो भन्ने थाहा छ, थाहा हुँदाहुँदै पनि त बाइपास गर्न सक्ने अवस्था रहँदैन। सार्वजनिक जीवनको महत्त्वमा रहेका, पावरमा रहेका मान्छेहरूको अवस्था यही हो। मैले यो किन भने मलाई त्यही मान्छेले सुनाएको थियो। पछि अब के भयो भन्दा अब त्यो राजाले, मलाई लाग्छ राजाले त्यो जिम्मा लिनु भएन। जुन मान्छेले मलाई सुनाएको थियो त्यो राजाले जिम्मा नलिएपछि त्यति बेला आएका थिए एक थरी अन्ठसन्ठ ज्योतिषहरू, अब 30 गते व्यवस्था जान्छ। मैले भने यो सबै के भन्दा यो तपाईँ जति पनि भविष्यवाणी गर्ने राजनीतिक अन्ठसन्ठ बोल्ने छन् नि ती सिआइडीहरू हुन् होइन। तपाईँहरूले पढ्नु भएको छ कि छैन? पढ्नुहोस्। पढ्ने लेख्ने मान्छेहरूले। पुराना पत्रकार मदनमणि दीक्षितको एउटा पुस्तक छ, जीवन एक महाअभियान भन्ने। त्यो पुस्तकमा एउटा प्रसङ्ग छ। एकजना ज्योतिष जानुभएछ कमर शाहकोमा, नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य केशरजङ रायमाझीको पार्टीमा हुनुहुन्थ्यो कमर शाह, उहाँ मुस्लिम। ल यो बिपीले अब यो शपथ खाँदाखेरि बिपीका धेरै कुराहरू मिलेका छैनन्, अब यो 17 साल पौष 1 गतेबाट यो व्यवस्था रहँदैन। त्यसपछि कमर शाहले मदनमणिजीलाई भन्नु थियो, मदनमणिजीको किताबमा छ जीवन एक महाअभियान भन्ने। ए मास्टर साहब, मैले यो अब ज्योतिषका कुरा बुझ्दिनँ, म फेरि इस्लाम धर्मावलम्बी, तपाईँ कहाँ पठाइदिएँ है त यो ज्योतिषलाई भनेपछि उहाँको समीक्षा पत्रिका त्यहाँ गएपछि अब ज्योतिष, अब किनभने अब मदनमणि मास्टर साहब पनि अब संस्कृतको प्रकाण्ड विद्वान होइन, अब राष्ट्रिय अन्तर्राष्ट्रिय भूराजनीति राम्रो बुझेको, अब कुरा सुन्नु पछि त के रहेछ भन्दा राजा महेन्द्रको साहित्य हेर्ने नै त्यो ज्योतिष रहेछ, त्यो पुस्तकमा छ। त्यस्तै यो अहिले आउँछन् नि यो अन्ठसन्ठ तपाईँको चाहिँ यो भविष्यवाणी गर्ने यो ज्योतिषहरू, यो यस्तै सिआइडीहरू आउँछन्, यस्तै इन्टेलिजेन्सका मान्छेहरू आउँछन्। तपाईँहरूले कति ख्याल गर्नुभएको छ, पोहोर साल दसैँभन्दा अगाडि यस्ता ज्योतिषहरू निकै धेरै आएका थिए, किनभने ती सबै आर्मी पुलिसका इन्टेलिजेन्सका ज्योतिष थिए। राजाले जिम्मा लिइदिनु भएन कि मैले बुझेअनुसार होइन। त्यसले यो खालको अन्ठसन्ठ गर्छन्। अनि जस्तो जीवरामज्यूले ल्याउनु भयो त्यो एकजना भदौ 27बाट व्यवस्था जान्छ भने त्यो पनि ठ्याक्कै त्यही हो मोडालिटी होइन, त्यो ठ्याक्कै त्यही मोडालिटी हो, यो बुझिराख्नुहोस् है। त्यसैले यसरी खेल्छन् यिनीहरू होइन, यसरी खेल्छन्। अब अहिले यो व्यवस्था अथवा अहिलेका एमाले काङ्ग्रेस माओवादीहरू इन्डो पश्चिमाका लागि के भएको छ भने एउटा हाम्रो नेपालीमा उखान छ, एउटा सिकारी सिकार खेल्न गयो, अब हामीकोमा बाँदरको मासु त खाइँदैन, उसले सिकारमा बाँदर बाहेक केही पनि भेटाएन। त्यसरी त्यो एउटा उखान छ, खाउँ भने नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाउको अनुहार होइन, किनभने अब मानिसकै एउटा स्वरूप जस्तो हुन्छ बाँदर। अहिले के भएको छ भने त्यही हाम्रो नेपाली उखान जस्तो भएको छ होइन, खाउँ भने नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाबुको अनुहार। अब यो व्यवस्था, यो प्रणाली पश्चिमा र इन्डियनहरूले ल्याए, डिप स्टेटले ल्यायो यो होइन, राजा फाल्यो, अब डिप स्टेटले यो ल्यायो। तर उनीहरूको लागि के भएको छ भन्दा अब अर्को ध्रुव अझ सशक्त रूपमा आयो। आउँदाखेरि उनीहरूको लागि, किनभने हिजो डिप स्टेटले 58 जेठ 19मा त अब हार्ड सैन्यको गरेको हो नि त, जेठ तपाईँको 64 जेठ 15मा त सफ्ट सैन्यको गर्यो डिप स्टेटले र नेपालमा गणतन्त्र ल्यायो, जस्तो अफगानिस्तानमा ल्यायो, जस्तो कम्बोडियामा डिप स्टेटले गणतन्त्र ल्यायो, त्यस्तै गरेर नेपालमा चाहिँ तपाईँको चाहिँ गणतन्त्र ल्यायो। तर यो अब उसको लागि भारी भयो। भारी भइसकेपछि उसको लागि मैले अघि नै उखान भने, त्यो उखान जस्तै अब विकल्प खोजिरहेका छन् उनीहरूले। त्यो विकल्पको निमित्त उनीहरूले जनतामा एउटा आखिर के भन्दा फेरि जस्तो यहीँकै मान्छे नै उतार्नुपर्ने हुन्छ, सिधै तपाईँको के भन्दा सैनिक लिएर यहाँ आउने त होइन होइन। जस्तो तपाईँको चाहिँ इरान तपाईँको अफगानिस्तानमा उतार्दा अलकायदालाई उतार्यो होइन, अब नेपालमा माओवादी हिंसा चलायो अलकायदा जस्तै, यहीँकैलाई हो नि त प्रयोग गर्ने। जस्तो अहिले सिरियामा त्यहीँकै मुसलमानहरूलाई प्रयोग गरेर, प्रयोग त अब जस्तो डिप स्टेट सिधै उनी अमेरिकनहरू इन्डियनहरू त्यहाँबाट आएर हुने त होइन, यहीँकैलाई प्रयोग गर्ने हो। त्यसैले उनीहरूले एउटा यो अहिलेको अहिले उनीहरूको के भन्दा नीतिगत एजेन्डामा होइन, नीतिगत एजेन्डामा उनीहरूले एजेन्डागत रूपमा होइन, अब अहिलेका पात्रहरू फेर्नका निमित्त अब उनीहरूलाई अनुकूल नभएको हुनाले जस्तो अब बीआरआई फ्रेमवर्क अगाडि बढ्यो, त्यो पनि आर्जु राणा जस्तो परराष्ट्र मन्त्री भएको बेला, के.पी. ओलीजी प्रधानमन्त्री रहेको बेलामा बीआरआई फ्रेमवर्क अगाडि बढ्यो। अब यो पनि उनीहरूको निमित्त टाउको दुखाइ भएको छ। अब यहाँको जातीय सातीय साम्प्रदायिक मुभमेन्ट पनि अब ड्यामेज भइसक्यो, किनभने डिप स्टेटले क्रिस्चियन मिसन अनुसार चलाएको थियो। माओवादी मुभमेन्ट सकिसकेपछि, किन माओवादी मुभमेन्ट भनेको सकिएकै हो त अहिलेको के भन्दा पार्लियामेन्ट्री सिस्टम अन्तर्गतको होइन। अब उनीहरूको लागि त विकल्प त रहेन नि त। त्यसो भएको हुनाले डिप स्टेटले के खोजिरहेको छ भन्दा यहाँ एउटा तपाईँको आन्दोलन हिंसा खोजिरहेको छ होइन। हिजो माओवादी हिंसा चलाउने डिप स्टेटका पात्रहरू जस्तो डाक्टर केबी रोकाहरू अहिले हिन्दू अधिराज्य भन्दै किन हिँडिरहेछन् होइन? उनी आफै भन्छन् हामीले माओवादी हिंसा चलाउनका निमित्त मैले युरोपबाट 14 अरब सहयोग ल्याएँ चर्चको, आफै भन्छन्। उनी चर्च मण्डलीका अध्यक्ष हुन्, पास्टर हुन्, तर उनी अहिले कहाँ हिँड्छन् भन्दा हिन्दू अधिराज्य भनेर हिँड्छन्। डिप स्टेटले यसरी चलाएको छ। जस्तो तपाईँले हेर्नुहोस् 62-63 पछि साझा पार्टी भनेर एउटा आयो, एउटा विवेकशील पार्टी भनेर आयो। यो किन भन्दा अब अहिलेका पात्रको विकल्पमा डिप स्टेटले अगाडि सारेको, पश्चिमाहरूले अगाडि सारेको होइन। त्यो जस्तो साझा पार्टी भनेर रविन्द्र मिश्रजी आउनु होइन, र अर्को विवेकशील भनेर अर्को एकजना आउनुभएको थियो, बित्नुभयो के अरे, पछि यो दुईटा मिलाएर साझा विवेकशील पार्टी बनाइयो। ठ्याक्क पश्चिमाहरूले खडा गरेका थिए यो डिप स्टेट होइन। अब यो तपाईँको नचलेपछि, अब यसले ग्रासरुट पक्रन नसकिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी आयो होइन। यता एजेन्डा कब्जा गर्नका निमित्त रविन्द्र मिश्रजीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा पठाइयो। किनभने जस्तो ग्रासरुटबाट कल्चरल एजेन्डा उठ्यो नि त, धर्म संस्कृतिको फोर्थ पोलिटिकल थ्योरी होइन, अलेक्जेन्डर दुगिनको शब्दमा हाम्रो सन्दर्भमा हाम्रो कल्चरल तपाईँको चाहिँ एजेन्डा उठ्यो। कल्चरल एजेन्डा उठिसकेपछि त्यसलाई कब्जा गर्न यता तथाकथित यो बाँसबारीको विश्व हिन्दू महासङ्घले केबी रोकालाई अगाडि सारेको छ भने डिप स्टेटले रविन्द्र मिश्रजीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा पठाइदियो, किनभने यो एजेन्डा कब्जा गर्नको निमित्त उनीहरू यसरी खेल्छन्। मैले भनेको उनीहरू कसरी खेल्छन् भन्ने कुरा हो। त्यसैले जो अहिले रवि लामिछाने र दुर्गा प्रसाईलाई जसले उक्साइरहेछ नि कारवाही गर्न, जस्तो अब आर्जुजीलाई उक्साउने पनि होला, शेरबहादुरजीलाई उक्साउनेहरू पनि होलान्, गगन थापालाई उक्साउनेहरू पनि होलान्, प्रधानमन्त्री ओलीजीलाई उक्साउनेहरू पनि होलान्। त्यो उहाँहरूलाई उक्साउने र उहाँहरूलाई चलाउने एउटै छ, दुइटैलाई। जस्तो रविजीहरूलाई चलाउने पनि त्यही केन्द्र छ। अहिले गगनजी अथवा शेरबहादुर आर्जु र के.पी. ओलीजीलाई उकास्ने पनि त्यही शक्ति केन्द्रले गरेको छ। जस्तो हिजो राजालाई सत्ताले नै उकास्ने पनि डिप स्टेटको त्यही शक्ति केन्द्र थियो। जस्तो अब दरबारप्रति सफ्ट राख्ने, सफ्ट कर्नर राख्ने जो काङ्ग्रेसभित्र अथवा अन्य पार्टीका लिडरसिपहरू थिए तिनलाई गिरफ्तार गराउने पनि त्यही थियो। जुन शक्तिले राजालाई उकासेको थियो त्यही शक्तिले गराएको थियो। जस्तो मैले फर इक्जाम्पल प्रकाशमान र शेरबहादुरजीको किन दिएको भने, अब यो मैले भने नि, जस्तो शेरबहादुरजीलाई राजाले गिरफ्तारी गर्ने आदेशै दिएको थिएन, अब जसले राजालाई शासन लिन उकासेको थियो उसैले गिरफ्तार गरिदियो, किनभने त्यो कट गराउनु थियो नि त होइन, राजाको विरुद्ध उतार्नु थियो डिप स्टेटलाई। त्यसकारण यो जस्तो अहिले अब रवि लामिछाने र दुर्गा प्रसाईलाई त ओलीको विरुद्ध उतार्नु छ नि त होइन, किनभने ओली समस्या भइसकेको छ क्या। त्यो त्यसकारण रवि लामिछाने र दुर्गा प्रसाईलाई के.पी. ओलीको विरुद्ध होइन, जसरी राजाको विरुद्ध तपाईँको शेरबहादुर प्रकाशमानहरूलाई उतार्नका निमित्त जसले राजालाई माघ 19को कदम चाल्न उनीहरूले प्रेरित गरे, त्यो सेनाको डिप स्टेटले के भन्दा गरेको उकासेको, त्यो दरबार वरिपरिको डिप स्टेटले उकासेको, त्यही डिप स्टेटले अहिले दुर्गा र रविलाई कारबाही गर्नको निमित्त ओलीलाई उतारेका छन्। यो कुरा प्रधानमन्त्री ओलीले कति बुझ्नु भएको छ हैन? किनभने अब ओलीका दुईटै दाहिने हात जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी पनि ओलीको दाहिने हात जस्तै हुनुहुन्थ्यो र दुर्गाजी पनि के भन्दा ओलीको अत्यन्त निकट र दाहिने हात जस्तो हुनुहुन्थ्यो हैन। अब यसमा त कुनै पनि के भन्दा अब विमतिको कुरा रहेन। उहाँ एमालेको केन्द्रीय सदस्य पनि हो, उहाँ दुइटैको। अब यो कुरालाई प्रधानमन्त्रीले र अहिलेको सरकारले कति बुझेको छ? मैले यो तपाईँको शेरबहादुर र प्रकाशमानजीलाई राजाको समयमा अब राजाले थाहै नदिकन, किनभने राजालाई थाहा हुँदैन भन्ने कुरा त तारानाथ राणाभाटलाई प्रधानमन्त्री बनाइसक्नु भएको राजाले सभामुखको राजीनामा राजाले माग्नु भएको छैन, पशुपति भक्त महर्जनले सभामुखको राजीनामा नमागिकन नदिकन हुँदैन भनेपछि तारानाथ राणाभाट फर्केको उदाहरण त छँदैछ नि। यो त खुल्ला छ। यो त सायद त्यो के देवप्रकाश त्रिपाठीजीले उहाँले एउटा के किताब लेख्नु भएको छ, तुसानल के भन्ने किताबमा पनि यो कुरा उल्लेख गर्नुभएको छ हैन। यो कुरा त बाहिर आइसकेको कुरा हो नि। दरबारिया घेरा, दरबारिया डिप स्टेट कसरी खेल्छ भन्ने कुरा हैन। दरबारिया डिप स्टेट तपाईँको चाहिँ कसरी खेलेको थियो, सेनाभित्रको डिप स्टेट कसरी खेलेको थियो भन्ने कुरा हैन। तपाईँले चाहिँ नि यो सार्वजनिक भइसकेको कुरा अहिले के भन्दा यो नयाँ कुरा चाहिँ होइन। त्यसैले त्यो प्रवृत्ति अहिले दुर्गा प्रसाई र रवि लामिछाने विरुद्ध ओलीलाई उचालिरहेछ हैन। अब ओलीजीले यो कुरा कति बुझ्नु भएको छ, कति बुझ्नु भएको छैन, अथवा शेरबहादुर आर्जूजीहरूले यो कुरा कति बुझ्नु भएको छ, कति बुझ्नु भएको छैन। अब यही पार्टमा फेरि प्रचण्डजी, जस्तो अहिले प्रचण्डजी रविजीको शुभचिन्तकको रूपमा बोलिराख्नु भएको छ, शुभचिन्तक भनेर, यो उहाँको राजनीतिक चलाखी हो भन्ने कुरा जनरल मान्छेले पनि बुझ्ने कुरा हो। अब किनभने जुनसुकै प्रकारको हिंसाबाट आएको भए पनि, अब जुनसुकै प्रकारको हिंसा भए पनि, अब एउटा मुभमेन्टबाट आएको हो प्रचण्ड, अब एउटा लिडरसिप, किनभने शान्ति प्रक्रिया पछिको एउटा लिडरसिपको रूपमा त प्रचण्ड हो। अब उनीहरूले अहिले कहाँनिर जोड दिन खोजिरहेछन् भने दुर्गा प्रसाई र रवि लामिछानेलाई प्रचण्डकोमा पुर्याउन खोजिरहेछन् हैन। र लगभग त्यो नजिक नजिक देखिन्छ, किनभने अब माओवादीको जनधरातल त छैन, किनभने माओवादीले बोकेको त टर्कीको केमालवादी एजेन्डा हो। माओवादी त बदनाम छ हैन सोसाइटीमा, किनभने लुटेका छन् यिनको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि हिजो मान्छे मारेका छन् निर्दोष मान्छेहरू होइन, अब अहिले लुटेका छन् होइन, चन्दा उठाएर यिनैले लुटेका छन्, सत्तामा आएर यिनैले लुटेका छन् होइन, सुन तस्करी यिनैले गरेका छन्। त्यसले गर्दा माओवादी भनेपछि त घृणा छ। अहिले त माओवादी बनेको मान्छेलाई राम्रो परिवारकोले छोराछोरी पनि छोरी पनि दिँदैन र माओवादी बनेकाको घर परिवारमा राम्रो परिवारले छोराको विवाह पनि गर्दैन। यो यथार्थता हो। यो यिनीहरूले बाहिर जतिसुकै आखिर त्यो लुटेर ल्याएकोलाई त के भन्दाखेरि समाजमा त त्यसले त हेरेर हुन्छ नि त, मेहनतले कमाइ गरेको र लुटेर आलिसान बङ्गला बनाएकोलाई त हेरेको हुन्छ होइन, सोसाइटीले त त्यो कुरा त स्वीकार्दैन नि। त्यसकारण अब माओवादी समाजमा नबिक्ने भइसकेपछि जस्तो काङ्ग्रेस र जस्तो शेरबहादुर र ओलीजीबाट राष्ट्रिय स्वतन्त्र पार्टी र दुर्गा प्रसाईको यो जो ऊ छ यसलाई एकदम टाढा पुर्याइदिने यो खेल एउटै शक्ति केन्द्रले खेलिरहेछ है होइन। जसरी हिजो तपाईँको राजालाई उक्साउने र राजाप्रति सफ्ट कर्नर राख्ने शेरबहादुर र प्रकाशमानहरूलाई लगेर जो जेलमा हालेर राजाबाट कट गराउने काम जसरी डिप स्टेटले गरेको थियो, अहिले ठ्याक्कै त्यही खेल भइरहेछ। यो एमालेका साथीहरूले कति बुझ्नु भएको छ, किनभने उनीहरू अब के चाहन्छन् भने नेपालमा अब यहाँ अमेरिकनहरूको संरचना निकै तपाईँको चाहिँ ग्रासरुटको नसा नसामा छ। त्यो एनजिओ आइएनजिओ फ्याक्टर मात्र होइन, यो सेना पनि अमेरिकनसँग छ, हैन। अब यो अहिलेका तपाईँको अब यहाँका सबै संरचनाहरूका नसा नसामा पश्चिमाहरू छन्। तपाईँ शिक्षा क्षेत्र हेर्नुभयो भने त्यस्तै छ, तपाईँको सुरक्षा क्षेत्र हेर्नुभयो भने त्यस्तै छ, निजामती क्षेत्रतिर हेर्नुहुन्छ भने त्यस्तै छ। अब ग्रासरुटमा भन्नुहुन्छ भने अहिले डिबी परेर जानेहरू त्यस्तै छन्। त्यो सबै के भन्दा त्यो सञ्जालसँग ग्रासरुटसम्म छ वेस्टर्नहरू। यो अवस्थामा डिप स्टेटले सत्ता पलट चाहेको छ, हैन, सत्ता पलट चाहेको छ र त्यसको निमित्त उनीहरूले विभिन्न पार्टबाट उनीहरू खेलिरहेको अवस्था छ। सेनाभित्र पनि खेलेका होलान्, दरबार वरिपरि पनि खेलेका होलान्। अब यता जो अहिले ओलीबाट एकदम टाढा पुर्याइदिए रवि लामिछाने र दुर्गा प्रसाईलाई, जो ओलीका दायाँ बायाँ थिए, त्यो पनि उनीहरूले खेलेका छन्। राजाबाट एकदम जस्तो शेरबहादुर र प्रकाशमानलाई टाढा पुर्याइदिए जस्तो, हैन। यो कुरा बुझ्न जरुरी छ, अनि यो कुरा बुझ्न जरुरी छ, किनभने यो अहिलेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जो केमालवादी एजेन्डाहरू आएका छन्, यो डिप स्टेटकै एजेन्डा हो, अनि डिप स्टेटकै एजेन्डा हो। तर अब डिप स्टेटलाई कहाँ सङ्कट पर्यो भने मैले अघि जो उखान भने, अब नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार। सिकारी शिकार खेल्न त गएको थियो, बाँदर बाहेक त अरू त केही पनि पाएन। ठ्याक्कै यो 62-63 को जो एजेन्डा ल्याउनेहरूलाई अहिले ठ्याक्कै त्यही भएको छ, हैन। त्यसो भएको हुनाले उनीहरूले अमेरिकन मोडलको, डिप स्टेट मोडलको परिवर्तन चाहेका छन्, परिवर्तन चाहेका छन्। जस्तो सिआइएको कस्तो हो भने रसियन र चिनियाहरूको त्यो छैन। जस्तो रसियन र चिनियाहरूले आफ्ना मित्रहरूलाई उनीहरूले संरक्षण गर्छन्। जस्तो अहिले नै भन्नुहोस् न, जस्तो सिरियाको सेनाले बेइमानी गरेपछि अब बसर अल असदको रक्षा गरे रुसले, जोगायो नि त। जस्तो शेख हसिना वाजेदलाई पनि भारतले त जोगायो नि त सेनाले बेइमानी गरेपछि। जस्तो अब नेपालमा के भन्दा 98 जेठ 19मा चिनियाहरूले त्यो मौका पनि पाएनन् क्या, वीरेन्द्रलाई त्यो मौका पनि दिएनन्। यहाँको डिप स्टेटले त्यसरी कत्ल्याम गर्यो सेना लगाएर भएको त्यो। अब अमेरिकनहरूको त्यो होइन, अमेरिकनहरूको त्यो किन होइन, अमेरिकनहरूको प्रयोग सकिएपछि के काडो। अब शेरबहादुर र ओलीको प्रयोग सकियो भने होइन, उनीहरूले आफै सिद्ध्याइदिन्छ। संसारको ट्रेन्ड हेर्नुहोस् न, तपाईँको जस्तो अब तपाईँको फुजिमोरीकै हेर्नुहोस्, जस्तो पेरुमा गोन्जालोको सशस्त्र विद्रोह थियो, त्यो सशस्त्र विद्रोहलाई सफाया गर्न फुजिमोरीलाई सहयोग गर्यो। गोन्जालो सकिएपछि फुजिमोरीलाई मानवाधिकार हनन गरेको भनेर लगेर चाहिँ कस्टडीमा हाल्यो। त्यसरी सक्यो। जस्तो अहिले दक्षिण कोरियामा हेर्नुहोस्, अब अमेरिकन मोडालिटीकै हो दक्षिण कोरिया त, अमेरिकी सैन्य बेस क्याम्प भएकै हो। त्यतिले पनि नभएर उसले चाहिँ नि राष्ट्रपति मार्फत सैन्य कु गर्न प्रयत्न गर्यो। दक्षिण कोरियाको हेर्नुहोस्, जस्तो अमेरिकनहरूले के भन्दा प्रयोग गरेपछि सिद्धियो, उसले त्यसलाई राखिराख्दैन। त्यसले शेरबहादुरजी या अथवा आरजेजी या ओलीजीहरूको अमेरिकनको लागि अब अहिले बिआरआई प्रोजेक्ट अगाडि बढिसकेपछि आवश्यक नरहेको पनि हुनसक्छ। त्यसको निमित्त के गर्नु पर्यो भने जस्तो अब दुर्गा प्रसाईको पनि अलिकति जनमत त देखिया हो नि त। जस्तो अब चौथो शक्तिको रूपमा त राष्ट्रिय स्वतन्त्र पार्टी पनि आयो, यो यसलाई ओली र देउवासँग मिल्नै नसक्ने अवस्थामा पुर्याइदिने हैन। जस्तो शेरबहादुरजीलाई राजासँग मिल्नै नसक्ने अवस्थामा पुर्याइदियो नि त्यो डिप स्टेटले प्रकाशमानजीहरूलाई ठ्याक्कै त्यही अवस्थामा पुर्याइदिने। यो खेल भइरहेछ अहिले हैन। अब यो खेल भइरहेछ, अब यसलाई कति बुझ्नु भएको छ हैन? अब प्रधानमन्त्री ओलीले कति बुझ्नु भएको छ, अब शेरबहादुरजी आरजोजीहरूले कति बुझ्नु भएको छ हैन? त्यसले तपाईँहरूले समीक्षा गर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ एउटा। अब दोस्रो, उनीहरू कहाँनिर तर्सिरहेका छन् भने अहिले जस्तो बाक्लो रूपमा अब सिपिजी जानुभयो, झलनाथजी जानुभयो, प्रधानमन्त्रीको चीन भ्रमणभन्दा पूर्व नारायण काजी जानुभयो चीन भ्रमणमा, जस्तो वामपन्थी समीकरणको एक्सर्साइज पनि भइरहेछ हैन। अब त्यो वामपन्थी समीकरण बन्न नदिन पनि अब यो तपाईँको के भन्दा दुर्गा प्रसाई र रवि लामिछानेलाई प्रचण्डको कित्तामा पुर्याउन उनीहरूले खोजिरहेका छन्। जस्तो यो अहिलेको निर्वाचन भयो पत्रकार महासङ्घको, किनभने धेरै गुप्तचर छन् त्यो त तपाईँको चाहिँ के भन्दा यो मिडिया भनेको गुप्तचरहरूको सञ्जाल हो। अब त्यो जहाँबाट जहाँ आदेश आयो त्यही भोट हाल्ने हो उनीहरूले होइन। अब काठमाडौँ र ललितपुरको पत्रकार महासङ्घको अध्यक्षमा जित्ने बित्तिकै प्रचण्डजी एकदम चाहिँ हौसिनु भएको छ। त्यो तपाईँलाई 64 सालमा काठमाडौँमा 10 सिट जिता जस्तो हो होइन। यो चाहिँ धेरै चाहिँ हौसिनु चाहिँ पर्दैन, किनभने यो मेसिनरीका मान्छेहरू चाहिँ कसरी खेल्छन् भन्ने कुरा। त्यो वामपन्थी समीकरण बन्न नदिनका निमित्त पनि प्रचण्डलाई शक्तिशाली जस्तो देखाइदिनु छ उनीहरूलाई। त्यसको निमित्त दुर्गा प्रसाई र रवि लामिछानेलाई त के भन्दा टाढा पुर्याइदिनु छ। त्यो यो खेल खेलिरहेछन्, यो कति बुझ्नु भएको छ यो शेरबहादुरजी र ओलीजीहरूले? अब यो खेल कति बुझ्नु भएको छ, यो बुझ्न जरुरी छ तपाईँहरूले होइन, जरुरी छ। र यो माओवादीका साथीहरूले पनि बुझ्न जरुरी छ। तपाईँहरूको भविष्य भनेको वामपन्थी समीकरणमै हो होइन, किनभने यो हामीले गणतन्त्र ल्यायौँ, हामीले युद्ध चलायौँ, यो तपाईँहरूले चलाएको होइन। यो आइएसआइएस, कुर्द र अलकायदा जस्तै सिआइएले चलाएको हिंसा थियो होइन। तथापि अब वामपन्थी स्कुलिङबाट आएको हुनाले त्यो जनमतको रक्षा गर्नु एउटा कर्तव्य हो। त्यसैले वामपन्थी समीकरणमै माओवादीमा रहेका साथीहरूको पनि सुरक्षा चाहिँ त्यसबाटै हुन्छ होइन, अन्यत्रबाट तपाईँहरूको सुरक्षा चाहिँ हुँदैन। त्यसले यो सम्भावित वामपन्थी समीकरणलाई रोक्नका निमित्त पनि यो रवि र दुर्गालाई जसले उक्साएका छन्, अब यहाँ ओलीजीलाई उक्साउने पनि होलान्, आर्जजीलाई उक्साउने पनि होलान् होइन, अब उक्साउने त पक्कै छन्। त्यसले यो कुरा तपाईँहरूले समयमै बुझ्नु भएन भने यसको परिणाम घातक आउँछ। जस्तो राजाले कुरा समयमै नबुझ्दा जस्तो परिणाम आयो नि, किनभने तपाईँको नेपालमा आखिर ग्राउन्ड त उनीहरूले त्यहीँबाट बनाए। अब गणतन्त्र त राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि सेनाले धोका दिएर आयो, तर ग्राउन्ड त उनीहरूले त्यहीँबाट बनाए नि त होइन। त्यसैले त्यो किसिमको ग्राउन्ड बनाउन उनीहरूले खोजिरहेछ। यो कुरा कति बुझ्नु भएको छ होइन, कति बुझ्नु भएको छ। त्यसैले सङ्घीयता मैले भने राजतन्त्रको व्यवस्थापन हो। अब राजतन्त्रको किनभने हिजो राजा हुँदै राजा वीरेन्द्रको हत्या भयो, त्यो घेराबाट राजतन्त्र पुनर्स्थापना होइन। यो सेनाको रक्षा कवचको रूपमा राजतन्त्रको पुनर्स्थापना पनि होइन, किन भन्दा अब यो सेना नेपाल एकीकरणको लिगेसीको सेना होइन। यो जङ्गबहादुरको कोतपर्व ब्रिटिस मोडलमा भएको जङ्गबहादुरको कोतपर्वको लिगेसीको सेना हो। यो पृथ्वीनारायण शाह, बहादुर शाह, अमरसिंह थापा, भक्ति थापा, विशेष नगर चाहिँ झागल गुरुङ होइन, कालु सार्की, गोरखनाथ, भैरवनाथ, चन्दननाथ, देवी मनोकामना, यो लिगेसीबाट आएको सेना चाहिँ यो होइन। यो अहिले राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेना हो र यो 58 साल जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना हो र यो कोतपर्वको निरन्तरताको सेना हो होइन। त्यसैले यो सेनाको रक्षा कवचको रूपमा होइन राजतन्त्र, राजतन्त्रको व्यवस्थापन हो। फोर्थ पोलिटिकल थ्योरी अन्तर्गत वैदिक समाजवादी नेपाल एकीकरणको जगमा व्यवस्थापन हो राजतन्त्रको। त्यसले अहिले अब यो जस्तो सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता यो एजेन्डा घातकै हो होइन। यसलाई यो राष्ट्रको निमित्त यो एजेन्डाले हामीलाई काहीँ पनि पुर्याउँदैन, त्यसमा दुई मत छैन। तर तपाईँको फेरि अमेरिकन डिप स्टेट मोडलको परिवर्तन चाहिँ होइन यसको विकल्पमा, लडाइँ त्यहाँनिर हो होइन। यसको विकल्पमा अमेरिकन डिप स्टेट मोडलको राजनीतिक परिवर्तन होइन, होइन, त्यो मोडलको व्यवस्था होइन के। जस्तो ठिक अब जस्तो गणतन्त्र त आयो नेपालमा, तर कस्तो गणतन्त्र आयो भन्दा डिप स्टेटको गणतन्त्र आयो, अफगानिस्तानको जस्तो गणतन्त्र आयो नि।
चीनको जस्तो गणतन्त्र त होइन यो, उत्तर कोरियाको जस्तो गणतन्त्र त यहाँ आएन, क्युबाको जस्तो गणतन्त्र त यहाँ आएन, इरानको जस्तो गणतन्त्र त आएन नि त। त्यो डिप स्टेट मोडालिटीको गणतन्त्र आयो होइन, गयो राजतन्त्र त गयो होइन। त्यसले गर्दा गणतन्त्र र राजतन्त्रको प्रश्न होइन। त्यसले यो व्यवस्था जाँदाखेरि फेरि त्यो डिप स्टेट मोडलको अर्को के भन्दा मोडालिटीबाट आउने व्यवस्थाको ऊ होइन, यहाँनिर हो लडाइँ। त्यसैले यो कुरा बुझ्न जरुरी छ। उनीहरू दुई तिनवटा कोणबाट खेलेका छन्। देख्दा सामान्य अब एउटा सहकारी प्रकरणमा रवि लामिछानेलाई लगेको देखियो, दुर्गा प्रसाईलाई अब कम्बोडियाको टेलिकमको उसमा त्यो साइबर अब क्राइमको उसमा लगेको देखियो होइन। अब त्यो फेरि दुर्गा प्रसाई र रवि लामिछानेलाई उकास्नेहरू पनि तिनीहरू नै छन् होइन, उहाँहरूलाई उकास्ने पनि त्यो डिप स्टेट नै छ। उनीहरू यसरी दोहोरो तेह्रो खेलिरहेका छन्। यो कुरा विशेष गरेर सरकारमा भएको हुनाले सरकारमा रहेका दुईटा दलले यसले गम्भीरतापूर्वक बुझ्न र लिन जरुरी छ होइन। किनभने जस्तो अब यहाँ टङ्क दाहाललाई जस्तो अहिले चर्चा के आएको छ भने जस्तो यो कम्बोडियाको प्रधानमन्त्रीजीको टेलिकमको विषयको जो रिपोर्टिङ अमेरिकामा बसेर एकजना IT engineer हुनुहुँदो रहेछ टङ्क दाहाल, उहाँले सम्प्रेषण गरेको रिपोर्टिङ का आधारमा अब सिआइबी मार्फत टङ्क दाहाललाई पनि गिरफ्तार गर्ने, अब यो खालको जो खालको समाचार सम्प्रेषण भयो त्यसले समस्या समाधान चाहिँ गर्दैन। यसमा चाहिँ अब यो खालको समाचार कसले सम्प्रेषण गरेको छ भन्दा जो सेनासँग जोडिएका पत्रकारहरू छन् वामपन्थी आवरणका, मैले नामै लिइनँ होइन, मैले नामै लिइनँ होइन, त्यो किन त त्यो एउटै शक्तिले चलाइरहेछ क्या होइन। मैले ती पत्रकारको नाम लिइनँ किनभने एउटै कलाकारको नाङ्गो फोटो छापेर आत्महत्या गर्ने अवस्थामा पुर्याएको त्यस्ता अपराधीको नाम लिनु पनि के भन्दा चाहिँ नि हराम छ होइन। एउटा मान्छेको त 50-60 वर्ष भएपछि त जीवनमा के गरेँ कस्तो गरेँ भन्ने कुरा समीक्षा पनि हुन्छ नि। मलाई एकजना मित्रले भन्नुभएको थियो, मैले अन्तर्राष्ट्रिय मञ्चमा नवराजीलाई सोधेको थिएँ, यो अहिलेको नेतृत्व, अहिलेका पत्रकार होइन, यो अहिलेका यी सुध्रिँदैनन् भन्दा होइन अर्जुनजी यिनीहरू त 7 जुनीसम्म पनि सुध्रिँदैनन्, यिनको कहाँ समीक्षा गर्छन् यिनले? ए जीवनमा त एउटा समीक्षा पनि त हुन्छ नि, तपाईँले चाहिँ नि कस्तो कर्म गरेँ मैले होइन, यो यस्तो प्रवृत्ति छ यहाँ होइन। हुन त मेरै साथी छन्, मैले बौद्ध ल्याएँ, मैले गणतन्त्र ल्याएँ भन्ने दारी कपाल फुलिया छन्, समीक्षा केही पनि छैन। अब यो खालका पत्रकारलाई त के भन्नु होइन। साथी बिचको अन्तर्क्रियामा रात दिन कुरा हुँदा पनि त्यो मनन गर्न नसक्ने यस्ता तपाईँको चाहिँ के भन्दा साथी त मेरै वरिपरि छन्। अब त्यो पत्रकारहरूको कुरा चाहिँ गर्ने कुरा भयो। त्यसैले यो समाधान होइन, यो एउटै शक्तिले लगाएको छ। किनभने त्यो डिप स्टेट घेराभित्रै हो रवि लामिछाने र दुर्गा प्रसाईको अभियान पनि अथवा उहाँहरूको पार्टीको एक्टिभिटी पनि। किनभने एजेन्डा त जस्तो रवि लामिछानेको केही पनि छैन नि। मैले भनिसकेँ नि, त्यो साझा र विवेकशील पार्टी पिकअप नभइसकेपछि पश्चिमाहरूले अब यहाँ कल्चरल एजेन्डा नउठोस् भन्नका निमित्त रविजीलाई खडा गरे, उता तपाईँको राप्रपामा त्यो साझा पार्टी गठन गरेका रविन्द्र मिश्रलाई पुर्याए होइन। अब हिन्दू र राजतन्त्रको ब्यानरमा भुटानी राजा राख्नुपर्छ भन्ने रविन्द्र मिश्र, यतातिर रवि लामिछानेलाई उठाए, त्यो डिप स्टेटले नै खडा गरेको। यसमा विमति छैन नीतिगत रूपमा। यहाँ भन्छन् राप्रपाको काउन्टरमा खडा गरेको भन्छ, राप्रपाको काउन्टरमा खडा गरेकै होइन, राप्रपा पनि त्यही घेराभित्र हो। त्यसैले यो रियल एजेन्डामा जान नदिनेका निमित्त खडा गरेको। र अब अहिलेको के हो भन्दा अहिलेको तपाईँको के हो भने उनीहरूले दुईटा कोणबाट मैले अघि नै भने, एउटा ढिलो चाँडो वामपन्थी समीकरणमा जान पर्छ नै होइन, किनभने विकल्प रहेन नेपालमा। त्यो रहँदाखेरि तपाईँको वामपन्थी समीकरणमा जाँदाखेरि काङ्ग्रेसले राइटिस्ट फोर्सको नेतृत्व गर्छ, दुईटा ध्रुवीकरण हुन्छ, वामपन्थी र राइटिस्ट ध्रुवीकरण हुन जान्छ। त्यति बेला त्यो वामपन्थी र राइटिस्ट ध्रुवीकरण हुँदा माओवादी सहितको वामपन्थी खेमा वामपन्थी ध्रुवीकरणमा नजाओस् र राष्ट्रिय स्वतन्त्र पार्टी सहितको राइटिस्ट खेमा कङ्ग्रेस सहितको ध्रुवीकरणमा जाने वातावरण नबनोस् भन्नका निमित्त डिप स्टेटले अहिले यो चलाइरहेको छ, हैन। किनभने अब बीआरआई फ्रेमवर्कदेखि लिएर धेरै एजेन्डाहरूमा त अब अहिलेकै गठबन्धन सरकार अगाडि गइसक्यो नि त। त्यो कुरा त के भन्दा जसले यो व्यवस्था ल्याएका हुन् त्यसलाई त पाच्य छैन। त्यसले यो कुरा बुझ्न जरुरी छ, हैन, बुझ्नु जरुरी छ। अब एजेन्डागत रूपमा के हो भन्दाखेरि जस्तो धर्मनिरपेक्षता र सङ्घीयता, गणतन्त्र जो 62-63 पछि आयो, यो डिप स्टेट एजेन्डा नै हो। तर यो डिप स्टेट एजेन्डाको विकल्प अर्को डिप स्टेट मोडालिटीको राज्य व्यवस्था वा परिवर्तन होइन। अहिलेको लडाइँ त्यहाँनिर हो। त्यहाँनिर उनीहरूले आउन त डिप स्टेटले ल्यायो, अहिलेको राज्य व्यवस्था ल्यायो, तर यो डिप स्टेटको लागि प्रतिकूल भयो, होइन। त्यसकारण उनीहरूले विकल्प खोजिरहेको अवस्था छ, होइन। त्यो विकल्प खोजिरहेको अवस्थामा यो अहिले जो दुर्गा प्रसाई र रवि लामिछाने विरुद्ध सरकारलाई उक्साइ राखिएको छ नि, यो उक्साइ राख्नुको कारण चाहिँ यो कुरा बुझ्न जरुरी छ। विशेष त नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री आरजु राणा र नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री के.पी. ओली र के.पी. ओलीका सहयोगी अब त्यहाँका साथीहरूले यो कुरा गम्भीरतापूर्वक बुझ्न जरुरी छ, होइन। हिजो राजाको समयमा पनि शेरबहादुरजी र प्रकाशमानजीलाई, किनभने राजाकै शुभचिन्तक थिए नि शेरबहादुरजी र प्रकाशमानजीहरू त राजाका विरोधीहरू त होइन, तर ठ्याक्कै राजाका विरुद्ध उनीहरूले उतारिदिए। डिप स्टेट यसरी खेल्छ। त्यसैले टङ्क दाहाल रवि लामिछाने अथवा दुर्गा प्रसाईलाई गिरफ्तारी गर्दैमा यो समस्या समाधान हुँदैन। यसले ठ्याक्कै ओलीजीले यो के कुरा बुझ्न जरुरी छ भने अब यो प्रचण्डजीले पनि बुझ्दा हुन्छ, तपाईँलाई पनि उकासेको मात्रै हो, होइन। तपाईँलाई समाप्त नै गर्न चाहन्छन् उनीहरूले, यो त बुझिराख्नु भएको छ तपाईँले। तपाईँको एकातर्फ अदालतमा छ 5000को मुद्दा, होइन। नेपालको अदालत र सेना भनेको पाकिस्तानको जस्तै हो, होइन। तपाईँले चाहिँ बुझिराख्नु होला। अब अर्कोतर्फ तपाईँलाई अहिले रवि लामिछाने र दुर्गा प्रसाईलाई नजिक पुर्याइदिएर, होइन, अब त शक्ति केवल एमालेको काउन्टरको रूपमा तपाईँ नै हो भनेर तपाईँलाई उकास्न पनि डिप स्टेट नै आउँछ। नउक्स, यो धेरै चाहिँ उत्ताउलो चाहिँ तपाईँ नबन्नु होला, नानीदेखि लागेको बानी। र ओलीजी पनि यो कुरामा चाहिँ सचेत रहनु होला, किन भन्दा तपाईँहरूको वामपन्थी समीकरण नै हो विकल्प, अहिले हामीसँग अर्को विकल्प छैन, होइन। त्यो हुँदा काङ्ग्रेस राप्रपा सहितको अर्को विकल्पमा त्यो जाला, त्यसले एउटा ट्र्याकमा लैजान्छ र परम्परागत शक्तिको व्यवस्थापन हो, होइन। यो राजाका नाममा जो अहिले तपाईँको चाहिँ हिँडिरहेका छन् त्यो त्यही डिप स्टेट हो। किनभने अब यहाँ तपाईँको के भन्दा हिन्दू अधिराज्य हुँदै राजा वीरेन्द्रको हत्या भएको त हो नि। त्यसैले त्यो मेसिनरी, डिप स्टेटको मेसिनरीलाई, होइन, डिप स्टेटको मेसिनरीलाई ध्वंस नगरिकन तपाईँको एजेन्डाले मात्रै पनि त सुरक्षा गर्दो रहन्छ। किनभने हिन्दू अधिराज्य र संवैधानिक राजतन्त्रको फ्रेमवर्कभित्र राजा वीरेन्द्रको कत्ल्याम गरियो नि त। 58 जेठ 19 गते त डिप स्टेटले के भन्दाखेरि हाट सैनिकको गर्यो। त्यसैले यो एजेन्डाको मात्रै पनि छैन यहाँ लडाइँ। लडाइँ के छ भन्दा त्यो मेसिनरीसँगको लडाइँ हो। यो कुरा प्रचण्डले पनि बुझ्न जरुरी छ, ओलीले पनि बुझ्न जरुरी छ, शेरबहादुरजीले पनि बुझ्न जरुरी छ। तपाईँहरूले देख्नुभयो हिजो राजालाई कसरी सके, शेरबहादुरजीले त नजिकबाट हेर्नु भएको छ नि त। तपाईँलाई दरबारीहरूले कसरी प्रयोग गरे भन्ने कुरा त हेर्नु भएको छ। तपाईँ त पशुपति भक्त महर्जनले लगेको खाली कागजमा हस्ताक्षर गरिदिने सम्भव हो नि त, होइन। तपाईँलाई त त्यति विश्वास थियो। उनीहरू कसरी खेल्छन्, जस्तो राणा भाटजीले त हेर्नु भएको छ, राजाले माग्दै नभएको सभामुखको राजीनामा राजाको मुख्य सचिवले मागेर भड्काइदिएको कुरा त होइन। अब बदमास त के भन्दा राजा देखिए, त्यो राजाको वरिपरिको खेल्ने त देखिँदैन नि त, होइन। यो कुरा बुझ्नु होला। र रवि लामिछाने र दुर्गा प्रसाईजीले पनि के बुझ्न जरुरी छ भने तपाईँहरूलाई पनि उकासेका छन् है, तपाईँहरू पनि सचेत रहनु होला।
एउटै शक्तिले उकासेको छ, हैन। अब तपाईँहरू अहिले त्यहाँसम्म पुग्नुको कारण के हो भन्दा नबुझेर हो। राजनीति तपाईँहरूले बुझ्नु भएको छैन। राजनीति बुझ्न भिडमा हिँडेर मात्र राजनीति बुझिँदैन, सांसद मन्त्री भएर मात्र राजनीति बुझिँदैन। सुशील कोइरालाले कोइराला निवासमा मारिनुपर्छ भन्ने सोच्नु भएको थियो र मारिनु भयो नि त्यो सुशील कोइराला जस्तो, हैन। राजा वीरेन्द्रले यसरी के भन्दा दुईटा सैन्य गणभित्र समाप्त हुनु पर्ला भन्ने कल्पना गर्नुभएको थियो र राजा ज्ञानेन्द्रले मेरो बोल्दिने कोही नै भएन भनेर गद्दी छोड्न पर्ने अवस्था कल्पना गर्नुभएको थियो। मदन भण्डारीजीले के भन्दा यसरी सिद्ध्याउलान् भन्ने कल्पना गर्नुभएको थियो र त्यसकारण तपाईँहरूले राजनीति बुझ्नु भएको छैन। तपाईँहरूसँग अहिले भिड छ। अब रविजी पनि के भन्दा चौथो पार्टी बन्नुभएको छ। तपाईँ चाहिँ राजनीति चाहिँ बुझ्नु भएको छैन है। राजनीति चाहिँ धेरै कुराहरू बुझ्न बाँकी छ, होइन। त्यसले तपाईँहरूलाई उक्साउ सबै एउटै छन्, उकास्नेहरू एउटै केन्द्रबाट चलायमान भएका छन्। यो कुरा बुझ्नुपर्छ। त्यसैले त्यो टङ्क दाहाल अथवा रवि लामिछाने अथवा दुर्गा प्रसाईलाई गिरफ्तार गर्दैमा अथवा उनीहरूलाई यो प्रताडना दिँदैमा यसले चाहिँ के भन्दा निकास चाहिँ दिँदैन। यो कुरा यसले निकास दिने होइन, यसले भड्खालामा चाहिँ लैजाँदैछ तपाईँहरूलाई। यो कुरा बुझ्नु होला। अब तपाईँहरू प्रतिको दया र मायाले फेरि अब यो कुरा हामीले सुझाएको चाहिँ होइन, तपाईँहरूप्रति हाम्रो चाहिँ कुनै चाहिँ त्यस्तो चाहिँ दया माया चाहिँ होइन। कारण के हो भन्दाखेरि पश्चिमी डिप स्टेट मेसिनरीले यो देशलाई के भन्दाखेरि अस्थिरतामा लगेर युक्रेन बनाउन खोजिरहेको छ। त्यसकारण हाम्रो चिन्ताको लागि हो। अब शासनमा त तपाईँहरू हुनुहुन्छ, होइन? के शासन त हामीले तपाईँहरूको भोग्नु परेको छ नि त। तपाईँहरूले गल्ती गर्दाखेरिको अथवा तपाईँहरूले शासन सत्ता चलाउन के भन्दाखेरि नजान्दाखेरिको परिणाम त हामी जस्ता जनताले भोग्नुपर्छ। जस्तो आज जेलेन्स्कीले शासन सत्ता चलाउन नजान्दाको परिणाम त युक्रेनी जनताले भोग्नु पर्यो नि त, होइन? दाउदले शासन सत्ता चलाउन नजान्दाको परिणाम अफगानिस्तानी जनताले भोग्नु पर्यो, त्यो त हामीले भोग्नुपर्छ नि त। त्यसको कारण हो। त्यसैले यसलाई यसरी नै बुझिदिनु होला र विशेष गरेर यो प्रचण्डजी पनि नउक्साउनु होला। तपाईँलाई अब अहिले लगाइदिएका छन्, यो एउटै शक्ति केन्द्र लगाइदिएको छ। त्यसैले विकल्प के हो भन्दा वामपन्थी समीकरण नै हो। अब हिजो जुनसुकै जस्तो पृष्ठभूमिबाट आए पनि, चाहे अब हिजो अमेरिकनहरूले चलाएको डिप स्टेट अलकायदा मोडलको माओवादी हिंसा होस् अथवा हिजो एनजिओ महासङ्घ हुँदै आएको एमाले होस् अथवा अन्य साना वामपन्थीहरू, अब यसको स्कुलिङ के हो भन्दा देशभक्ति, नेपाल चीन मैत्री स्कुलिङ भएको जनमत रहेको हुनाले त्यो जनमतको रक्षाका साथ अब किन भन्दा हामीसँग विकल्प खराब मध्येको कम खराब विकल्पको रूपमा वामपन्थी समीकरण नै हो। त्यो वामपन्थी समीकरण भयो भने कङ्ग्रेस सहितको जो राइटिस्ट किता छ त्यसले एउटा तपाईँको के भन्दा कल्चरल एजेन्डामा गएर अर्को ध्रुवीकरण त्यहाँबाट सुरु हुन्छ, होइन? त्यो हुँदाखेरि मुलुक एउटा स्थिरतामा जान्छ। मुलुकमा के भन्दा अस्थिरतावादी शक्तिहरूको खेल्ने स्पेस चाहिँ कम हुन्छ। त्यो अवस्थामा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता जस्ता आयातित एजेन्डाहरूमा पनि के भन्दा बहस हुन्छ र त्यो पार्टबाटै नेपाल एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर अगाडि जान सकिन्छ, होइन? त्यसैले राजा भनेको विवादमा ल्याउने कुरा होइन, होइन? विवादमा ल्याउने कुरा होइन। अहिले जो जे जस्तो रूपमा राजाको ब्यानर प्रयोग गर्न खोजेको छ त्यो पनि डिप स्टेटले नै खोजेको छ। यो कुरा बुझ्न जरुरी छ, होइन? अन्यथा निस्कने दुर्घटना, त्यसले निम्त्याउने परिणाम त्यो स्वयं प्रधानमन्त्री ओलीको लागि पनि घातक हुन्छ, शेरबहादुरजी आरजीजीहरूको लागि पनि घातक हुन्छ। त्यसैले समस्या तपाईँहरूले टङ्क दाहाललाई ल्याउँदैमा अथवा रवि लामिछानेलाई घुमाउँदैमा अथवा तपाईँहरूले दुर्गा प्रसाईलाई प्रताडना दिँदैमा अब यसले के भन्दाखेरि समस्याको समाधान चाहिँ गर्दैन। धन्यवाद।